सपन्याहको पुस्तक 3 अध्याय यसको 12 पद, तर तेरो बीचमा म दीन र नम्रहरूलाई छोडिराख्नेछु, जसले परमप्रभुको नाउँमा भरोसा गर्छन्। हामीहरूको परमेश्वर समृद्धि र सम्पन्न बनाउनु भएर उच्च स्थानमा पुर्याउनु हुने परमेश्वर हुनुहुन्छ। दरिद्रलाई धुलोबाट उठाएर प्रभुत्व जमाउने वा शासन गर्नेहरूको साथमा बसाउनुहुन्छ। पीडित अवस्थामा रहेर परमेश्वरसँग प्रार्थना गर्नेहरूलाई विशाल अवस्थामा पुर्याउनुहुन्छ परमेश्वरले। तर यहाँ माथि बताइएको वचनखण्डले अरू केही भिन्न वा अलग कुरा भनिरहेको छ। यसको कारण के हुन सक्छ? परमेश्वरले दिनुहुने सम्पत्तिद्वारा यदि हामीले पापको जन्म गरायौँ भने त्यसले परमेश्वरको क्रोध वा रिसलाई जगाउँदछ। त्यस्ता मानिसहरूले आफ्नो धन सम्पत्तिको कारण परमेश्वरलाई बिर्सन्छन् अनि अहङ्कारी बन्न पुग्दछन्। तिनीहरूले आफैलाई सबैभन्दा ठूलो वा श्रेष्ठ छौँ भन्ने सोच्दछन्, साथै अरूलाई बिर्सन्छन्, दुखी गरिबलाई दुःख पीडा दिँदछन्। यस्तो गर्नाले परमेश्वरको क्रोध अनि श्रापलाई उनीहरूले निमन्त्रणा दिइरहेका हुनेछन्। उत्पत्तिको पुस्तक 6 अध्यायमा हामीहरूले देख्दछौँ कि परमेश्वरले मानिसको सृष्टि गर्नुभएको कारण दुखी हुँदै गर्नुभएको। पहिलो शमूएलको पुस्तक 15 अध्याय यसको 35 पदमा हामी यस्तो पढ्न सक्दछौँ कि शमूएल आफ्नो मृत्युको दिनसम्म फेरि कहिले साउललाई भेट्न गएनन्, तर तिनी साउलको निम्ति शोक गरिरहे अनि साउललाई इजरायलमाथि राजा तुल्याउनु भएकोमा परमप्रभुले पछुतो गर्नुभयो। परमेश्वरलाई प्रेम गरेर उहाँका आज्ञाहरूलाई पालना गर्दै उहाँको उपस्थितिमा आनन्द गर्नेहरूलाई नै परमेश्वरले चाहनुहुन्छ। यदि यस्तो चाहनाबाट हटेर पापमा रमाउँदै मानिसले आनन्द मनाउँदछ भने परमेश्वरको पवित्र हृदय दुखित बन्न पुग्दछ। यसकारण मानिसको जीवनको हरेक भागमा पराजित हुनको लागि परमेश्वरले अनुमति दिनुहुन्छ। त्यति बेला मानिस आफ्नो धन सम्पत्ति अनि आधुनिक प्रविधि जसमाथि मानिसले घमण्ड र अहङ्कार बनेको छ, त्यो सबै कति तुच्छ र काम नलाग्ने रहेछन् भन्ने कुरा जान्न वा बुझ्न सक्नेछन्। त्यसपछि मानिसले यस कुराको महसुस गर्नेछन् कि मानिसको हृदय दयनीय, दरिद्र वा गरिबी अवस्थामा केवल परमेश्वरमा नै भरोसा राख्नुपर्ने रहेछ। यदि हामीहरू समझदार र बुझ्ने छौँ भने तुरुन्तै परमेश्वरको अगाडि घुँडा टेकौँ। परमेश्वरले हामीहरूलाई आशिष दिनुभएको होस्।